आज पनि ऊ तडपी असह पीडाले। फेरि उनको निको हुन लागेको घाउ कोट्याएर केही मानिसहरू हाँसिरहेका थिए। मानव ऊ मनोरञ्जनको साधन थिए। ऊ गर्न नै केही नै सक्थे र। उनको अगाडि एउटा सिङ्गो समाज अनि ऊ एक्लै थिए। यात्रा तय गर्न खोज्ती, अगाडि बढ्न खोज्ती, अब केही गर्छु भन्ने उम्मिद राख्थे, तर सब बेकार। हिजै जस्तो लाग्छ ती घटनाहरू घटेको। उनको सानो चाहनाले यत्रो भुइँचालो जाला भन्ने कसैले अनुमान पनि लगाएको थिएन। शीतल सानी केटी थिए, सुन्दर कोपिला जस्तै। भर्खरै 13 वसन्त पार गरेको उनलाई दुनियाँमा कस्ता मानिसहरू हुन्छन् थाहा पनि थिएन होला। स्कुल गएर पढलेख गर्नु बाहेक अर्को संसार नदेखेकी उनलाई हिजो आज एउटा मोबाइलको चाहना थियो। यी उमेर समूहका हर बालबालिकामा जिज्ञासा भए जस्तै ऊ पनि त्यस्तै थिए। मलाई बुबाले मोबाइल किनिदिनु भए हुन्थ्यो भनेर बुबा आमाको अघि ढिपी गर्न थाल्थे। तर चार चारजना बच्चाहरूको चाहना पुरा गर्न आमा बुबालाई कहाँ सजिलो हुन्छ र। बुबाले शीतललाई सम्झाउने तरिकाले भन्नुभयो, छोरी एसईई पास गर अनि किनिदिउँला हुन्न? ऊ आफ्नो मनलाई सम्झाएर चुपचाप पढ्न थाल्यो। तर छिमेकी अङ्कल पुरन उनको यही चाहनालाई पुरा गरेर नजिकिँदै आफ्नो चाहना पुरा गर्ने दाउ हेरिरहेको थियो। ऊ त थियो नै त्यस्तो यौन पिपासु। बिस्तारै बिस्तारै पुरन शीतलको नजिक आउन थाल्यो। कोही नभएको मौका पारेर एउटा मोबाइल पनि दियो र फकायो, कसैलाई नभन्नु है यो मैले दिएको भनेर, बरु भेटेको भन्नु। अचेल शीतललाई पढ्न मन लाग्दैन। मोबाइलमा रिचार्ज पनि पुरन अङ्कलले गरिदिनुहुन्छ। डाटा किन्न पनि पुरन अङ्कलले सिकाउनु भएको छ। अङ्कलले मेसेन्जर चलाएर उनलाई मायाजालमा फसाइसकेको छ। युट्युब चलाएर समय बिताउनुभन्दा लुकीछिपी मेसेन्जरमा अङ्कलको नयाँ उपहारको कुरा गर्न तल्लीन हुन्छ। ऊ अचेल आफ्नो बुबा जत्तिकै बुढो अङ्कलको मोहजालमा फसिसकेकी छ। पुरनले त चाहेकै त्यही थियो। उसलाई शीतलको भविष्यको चिन्ता छैन, बरु उनको कलिलो शरीर निमोठेर चिथोरेर अनि बिथोलेर आफ्नो यौन चाहना पुरा गर्नु छ। समय व्यतीत हुँदै थियो जसोतसो। गाउँभरि हल्ला चल्यो एउटी गर्भवती बालिकाको बारेमा। त्यो बालिका अरू कोही नभएर शीतल नै थिए। सबै बालिकाको बारेमा कुरा गरेर हाँस्ने गर्थे अनि थुतु गर्थे। अनि धेरै जसो भद्र भला आदमीहरूले त 3 जना बच्चाको बाउ पुरनलाई भन्दा ती 13 वर्षकी नाबालिका केटीको गल्ती भनेर दोषी लगाउने गर्दथे। एउटा बालिकाको गल्ती उनकै लागि गलाको पासो भएको छ अनि समाजमा बस्ने बेकम्माहरूको लागि मनोरञ्जनको माध्यम भएको छ। एउटी 13 सालकी बच्ची समाजको मूल्य र मान्यतालाई विश्वास गर्छे, तैपनि सबैको नजरमा ऊ अपराधी झैँ भएकी छे। आफ्नै नजरमा आफै झर्नु पनि अभिशप्त अस्तित्वको परिभाषा जस्तै रहेछ। अरूको नजरमा गिरेर उठ्न नसक्नु अब उनको दैनिकी भएको छ। समय त रोकिँदैन, एकनास बगिरहन्छ भन्छन्, अनेकौं परिवर्तनहरू ल्याउँदै। शीतल बाहिर निस्किन्न अब। घरदेखि बरु थोत्रै पत्रिकाहरू पढ्छे अनि आमालाई घरको काममा सघाउँछे। एक दिन बुवा र आमा भएर उनलाई एउटा सरकारी अस्पतालमा लगी गर्भवर्तन गराउँछन्। अस्पतालबाट फर्केपछि राहतको श्वास फेर्छिन् उनले। उता पुरन भन्ने अधवैँसेलाई कानुनी कारबाही त हुन्छ, तर देशको फितलो कानुन कागजमा मात्र सीमित भएको छ। केही समयपछि ऊ कैदमुक्त हुन्छ। फेरि खुला आकाशमुनि स्वतन्त्र गिद्ध झैँ ऊ फेरि उडिरहेको छ, अर्को निर्दोष बालिकाको शिकार गरी उनको भविष्य तहस नहस पार्न। अहिले म यस्तो सोचिरहेछु, सायद पुरनलाई पनि अपराधबोध भएन होला। ऊ आफै के एक मनोरोगको शिकार भएको होला। चेतनाको अभावले अन्धो भएको उसलाई के थाहा पेडोफिलिक डिसअर्डर भनेको के हो। पेडोफिलिक डिसअर्डर भनेको एक किसिमको मनोरोग हो। यस्तोमा रोगी 13 वर्ष वा सो उमेरका आसपासका बच्चीहरूलाई यौन सम्पर्क गरी पीडा दिएर रमाउँछन्। यस्ता थुप्रै मनोरोगीहरू बच्चाहरूको यौन शोषण गर्छन्। शीतल थोरै बोल्ने धेरै पढ्ने भएकी छे आजकल। उनमा आएको सकारात्मक परिवर्तनले म पनि अत्यन्तै खुसी भएको छु। समय बित्दैछ। शीतलले स्कुल परिवर्तन गरी समयले दिएको घाउ ऊ स्वयं आफैले मलम लगाइदिँदो रहेछ। शीतल अहिले युनिभर्सिटी टपर भएकी छे।
एमबिएको होनहार छात्रा ऊ अहिले लोकसेवाको तयारी गर्दैछ भन्ने सुनेको छु। शीतल।